लाई अरू जीव अरू जन्तुहरूभन्दा हामीलाई भिन्न बनाउने भनेको चाहिँ हामीसँग स्व इच्छा छ। हामीले जे चाह्यो त्यो गर्न सक्छौँ है। यो कुरा चाहिँ हामीलाई परमेश्वरले दिनुभएको यो अधिकार चाहिँ हाम्रो इच्छा है, हामीले के इच्छा गर्दछौँ त्यही हामीले गर्न सक्दछौँ। हामीलाई मानिसहरूलाई चाहिँ यो हामीलाई परमेश्वरले यो अथोरिटी दिनुभएको छ स्व इच्छा भन्ने कुरा। अनि हामी सबैजनाले उत्पत्ति 2 र 3 हेऱ्यौँ भने यहाँ सुरुवातमा जब मानिसलाई परमेश्वरले बनाउनु भयो अनि जब चाहिँ बनाइसकेपछि बिचतिर हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ मानिसलाई चाहिँ सबै पाल्तु पशु, आकाशका पक्षी र सबै वनस्पतिहरूको नाउँ राख्न दिनुभएको छ है। मान्छेलाई जे मन लाग्छ, जसरी मन लाग्छ त्यसरी नाम भन्नु दिनुभएको छ, नाम राख्नु दिनुभएको छ। अनि यसमा चाहिँ परमेश्वरले चाहिँ तैँले यो राख त्यो राख भन्नुभएको छैन। अनि परमेश्वरले चाहिँ सुरुदेखि नै मानिसलाई आफ्नो स्व इच्छामा जिउनु दिनुभएको छ है। अनि हामीले हेर्दै गर्दाखेरि हामीलाई जब चाहिँ आदमलाई पनि उसको सुहाउँदो जोडी हब्बा बनाउनु भयो, तब पनि हब्बालाई पनि नाम आदमले नै दिएको छ। अनि परमेश्वरले त्यो बगैँचामा बस्दै गर्दाखेरि मानिसहरूलाई सबै फल खानु, तर त्यो जीवनको फल चाहिँ नखानु, किनकि जुन दिन तैँले त्यो खानेछस् त चाहिँ मर्नेछस् भन्नुभएको थियो। र पनि मानिसहरूले त्यो फल चाहिँ खाएको छ है। अनि त्यो फलहरू खाँदाखेरि परमेश्वरले किन चाहिँ मानिसलाई रोक्नु भएन भन्दै गर्दाखेरि त्यसमा पनि स्व इच्छा छ है, मानिसको इच्छाले खाएको। अनि जब चाहिँ मानिसले आफ्नो स्व इच्छामा कामहरू गर्न, जब चाहिँ आफ्नो स्व इच्छाको लागि मान्छेले काम गरेको छ, आफ्नो कामको लागि स्व इच्छा चलाएको छ, तब चाहिँ पाप आएको छ है। हामीले हेर्दै गर्दाखेरि जब चाहिँ हामी 3:6 हेऱ्यौँ भने, उत्पत्ति 3:6 हेऱ्यौँ भने यसो लेखेको छ उत्पत्ति 3:6 जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। ए यो चाहिँ मानिसको पतन यहाँबाट सुरु भएको छ। अनि हामीले हेर्दै गर्दाखेरि मानिसको पतन चाहिँ आफ्नै स्व इच्छाले भएको छ। अनि जब चाहिँ हामीले पापमा हामी डुब्यौँ, अनि जब चाहिँ हामीलाई पापबाट हामीलाई मृत्यु हाम्रो दण्ड भयो, तब चाहिँ परमेश्वरले हामी मानिसहरूलाई बचाउनको लागि चाहिँ आफ्नो पुत्र दिनुभएको छ है, जसको नाम चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि हामी मानिसहरू पापमा लडिरहेको थियौँ, तब चाहिँ उहाँले हामीलाई हाम्रो निम्ति ख्रीष्ट येशूलाई पठाउनु भयो। अनि हामीले वचनमा हेऱ्यौँ भने चाहिँ ख्रीष्ट येशूलाई पनि हामीले विश्वास गर्नु चाहिँ हाम्रै स्व इच्छा दिनुभएको छ परमेश्वरले। आमेन। जबसम्म हामी आफ्नै मुखले हामी स्वीकार्दैनौँ अनि आफ्नो हृदयले हामी मान्दैनौँ, तबसम्म चाहिँ परमेश्वरले कहिले पनि हामीलाई कर गर्नु हुँदैन। हामीले मृत्यु, हामीले पाप, हामीले आफ्नै स्व इच्छाले रोज्यौँ र अब जीवन पनि रोज्ने पनि परमेश्वरले हामीलाई आफ्नै स्व इच्छाले रोज्नु दिनुभएको छ। अनि हामी यहाँ जतिजना पनि छौँ, हामी सबैजना धन्यवादी छौँ कि हामीले चाहिँ जीवनलाई रोजेको छौँ। आमेन। हामी सबैजनाले रोमी 10:9 खोलौँ। रोमी 10:9 र 10। रोमी 10:9 र 10 यहाँ कहीँ पनि भनेको छैन कि हामीले चाहिँ कर गर्नुपर्छ अथवा कसैले भनेको कारणले चाहिँ हामीले ख्रीष्टलाई विश्वास गरेको होइनौँ, तर हाम्रो स्व इच्छाले हामीले ख्रीष्टलाई विश्वास गरेको छौँ। अनि यो स्व इच्छा हामीलाई परमेश्वरले दिनुभएको कारण पनि छ कि किन चाहिँ हामीलाई मानिसहरूलाई चाहिँ परमेश्वरले स्व इच्छा दिनुभएको छ है। हामीले अर्को पनि हेऱ्यौँ भने प्रकाश 3:20 हेरौँ। हामीले प्रकाश 3:20 यसो लेखेको छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन। यो चाहिँ ख्रीष्टले भन्नुभएको वचन हो है। जब चाहिँ ख्रीष्टले हाम्रो हृदयमा चाहिँ ढकढकाउनु भएको छ, अनि त्यो चाहिँ ढोका चाहिँ खोल्ने कि नखोल्ने त्यो चाहिँ हाम्रो हातमा छ है। अनि जब चाहिँ हामीले सबैजनाले ख्रीष्टलाई ढोका खोलेका छौँ, तब चाहिँ हामी उहाँसँग एक भएका छौँ। आमेन। उहाँसँग हामी सम्बन्धमा रहेका छौँ। अनि तर पनि जब हामीले अब विश्वास त गरिसकौँ र पनि अब विश्वासभित्र पनि हामीलाई जब चाहिँ हाम्रो पुरानो स्वभावहरू आउँछ, जब चाहिँ हाम्रो लालचाहरू आउँछ, अनि जब चाहिँ हामीलाई कतिचोटि हामीले परमेश्वरलाई रोज्ने कि मेरो स्वार्थलाई रोज्ने हो कि मेरो अवस्थालाई रोज्ने हो, यसमा पनि हाम्रो स्व इच्छा छ है कि तिमीले चाहिँ कसलाई रोज्छौ त।
है। मत्ती 6:14लाई 24लाई हेरौँ, 24।
मत्ती 6:24। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ।
आमेन। हामीले चाहिँ कहिले पनि परमेश्वर अथवा धन अथवा हामी संसारको सेवा चाहिँ एकैचोटि गर्नु सक्दैनौँ। हाम्रो इच्छा, स्व इच्छा परमेश्वरले दिनुभएको छ र हामी हरेकजनाले चाहिँ हामीले परमेश्वरलाई रोज्ने हो कि संसारलाई रोज्ने हो, त्यो कुरा चाहिँ हामी आफैले चाहिँ डिसाइड गर्नुपर्ने हो है। हामीहरूमा लाग्छ हामीलाई, म परमेश्वरसँग बसिरहेको छु, म सेवकाईमा हिँडिरहेको छु है, म परमेश्वरको वचन पढिरहेको छु, तर हामीले भित्र हेर्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरसँग चाहिँ जिजिराखेको छौँ कि छैनौँ त, त्यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो है। यदि हामी सानसानो कुरा हाम्रो जीवनमा आउँदै गर्दाखेरि हाम्रो अवस्थालाई हामी अगाडि राख्छौँ भने, परमेश्वरभन्दा अगाडि राख्छौँ भने, हाम्रो अवस्थालाई अनि हाम्रो चाहनाहरूलाई हामी परमेश्वरभन्दा अगाडि राख्दैछौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरको सेवाकाई चाहिँ गरेको होइन। हामी जति नै चर्च जाउँ, जति नै हामी भजन गाउँ, जति नै हामी बाइबल पढौँ, तर पनि त्यो चाहिँ हामीले के गरेको होइन, परमेश्वरको सेवा गरेको होइन। हामीले कसलाई मालिक बनाउँदैछौँ आजको दिनमा? हामी सबैजनाले यो कुरालाई याद राख्नुपर्छ है। अनि जस्तै यहोशूले चाहिँ के भनेको छ त यहोशूको पुस्तकमा, म र मेरो परिवारले चाहिँ के गर्नेछ? परमेश्वरको सेवा गर्नेछ। तिमीहरू हाम्रो पुर्खाले पुजेको परमेश्वरलाई तिमीहरू पुज्छौ कि यहाँको परमेश्वरलाई पुज्छौ, त तिमीहरूको हातमा छ। तर म र मेरो परिवारले चाहिँ कसलाई पुज्नेछ? परमेश्वरलाई पुज्नेछ। आमेन। हाम्रो जीवनमा चाहिँ हामीले यो कुरालाई हामीले घोषणा गर्दैछौँ कि छैनौँ त? हाम्रो परिवारलाई हामीले यो कुरामा जिउनुमा हामीले सिकाउँदैछौँ कि छैनौँ त? ए, हाम्रो हातमा छ। अनि अन्त्यको दिन पनि नजिकै आइरहेछ है। परमेश्वर, हाम्रो परमेश्वर आउनुहुँदैछ। अनि त्यो आउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको लागि तयारी हुँदैछौँ कि छैनौँ त? हामीले गलती 5:1 हेरौँ।
स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दह्रो भएर खडा होऊ र फेरि दासत्वको जुवामुनि नपर।
आमेन। यहाँ चाहिँ हामीलाई के को बारेमा लेखेको छ भन्दै गर्दा चाहिँ यहाँ चाहिँ हामीलाई व्यवस्थाको बारेमा लेखेको छ है। अनि हामी हेर्दै गर्दाखेरि हामी पापमा हामी मरेको थियौँ, अनि ख्रीष्टले हामीलाई फेरि पनि नयाँ पार्नु भएको छ है। हामीलाई फेरि पनि नयाँ पार्नु हुँदैछ। तर हामी कतिचोटि हामी दासत्वतिर नै बढ्दछौँ क्या। कतिचोटि हामी आफ्नो बलले है, आफ्नो शक्तिले चाहिँ हामी के गर्नु खोज्छौँ, हामी धर्मी हुन खोज्दछौँ है। आफ्नो बल र आफ्नो शक्तिले हामी के गर्नु खोज्दछौँ, परमेश्वरको नजिक जान खोज्दछौँ। यदि हामी आफ्नो बलले, आफ्नो शक्तिले, मैले मेरो राम्रो कामले गरेर, मैले अरूलाई इम्प्रेस गरेर, मैले अरूको अगाडि राम्रो बोलेर म परमेश्वरसँग म जोडिन्छु भन्ने हामी सोच्दैछौँ भने चाहिँ त्यो चाहिँ गलत हो है। ख्रीष्टले हाम्रो निम्ति बलिदान तिर्नु भएको छ ताकि हामी चाहिँ पापबाट के गरौँ, पापबाट चाहिँ हामी फेरि पनि जीवनमा आउँ, फेरि पनि त्यो दासत्वको जीवन नजिउँ जो चाहिँ इजरायलीहरूले जिएका थिए है। अनि हामीले हेर्दै गर्दाखेरि चाहिँ व्यवस्था चाहिँ हामीलाई दोषी ठहराउनु थियो, तर ख्रीष्टले चाहिँ के ल्याउनु भएको छ, अनुग्रह ल्याउनु भएको छ। अनि हाम्रो बलमा हामी लाग्दैछौँ कि है, हाम्रो इच्छामा हामी कतिचोटि हामी सोच्छौँ नि, मैले यसो गर्दा पो परमेश्वरलाई म खुसी बनाउन सक्छु कि है, मैले यो गर्दा पो हुन्छ कि भनेर हामी सोच्छौँ भने चाहिँ हामी गलत छौँ। हामी जहिले पनि ख्रीष्टमा भर पर्नु पर्दछ। हामी जब चाहिँ हामी बढ्न चाहन्छौँ, हामी जब चाहिँ ख्रीष्टसँग हामी सम्बन्ध जोड्न चाहन्छौँ भने चाहिँ हामीले जहिले पनि पवित्र आत्मालाई हामीले सहायता माग्नु पर्दछ। आमेन। अनि हाम्रो जीवनलाई चाहिँ हामीले परमेश्वरमा सुम्पिनु पर्दछ। यसै गरी हामी गलती 5:13 हेरौँ।
भाइ हो, तिमीहरू त स्वतन्त्रको निम्ति बोलाइएका हौ। केवल यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन।
आमेन। अब अर्को कुरा छ, हामीले ख्रीष्टको बलिदानलाई चाहिँ हामीले पाप गर्नुको लागि चलाइ पो राखेको छौँ कि छैनौँ त? यो कुरालाई हामीले ध्यान दिनुपर्छ। हामी कतिचोटि सोच्छौँ, मैले पाप गरिहाल्छु अनि मैले ख्रीष्टमा मैले क्षमा मागेँ भने म क्षमा पाइहाल्छु नि। हो, ख्रीष्टले हाम्रो निम्ति हामी दुर्बल भएकोले निम्ति उहाँले हाम्रो निम्ति बलिदान तिर्नुभयो। तर यो कुरालाई चाहिँ हामीले एउटा एक्सक्युज अथवा एउटा उपाय खोजेर चाहिँ हामीले पाप गर्नु चाहिँ हामी थालेको छौँ कि छैन त? यो कुराले चाहिँ हामीले याद गर्नुपर्छ है। हामी कतिचोटि पापी जीवन चाहिँ हामी म त पापी नै हो, म पापमा लडिहाल्छु नि है, म पापी त हो, म पापमा लडिहाल्छु, अनि ख्रीष्टमा मैले क्षमा मागेँ भने मैले क्षमा पाउँछु भन्दछ। ख्रीष्टले हाम्रो निम्ति बलिदान तिर्नु भएको छ ताकि हामी चाहिँ पापदेखि चाहिँ विजय हुन सकौँ है। त्यो पापबाट चाहिँ हामी लडे पनि हामी अर्कोचोटि चाहिँ त्यो पापलाई चाहिँ हामी फेरि पनि नजाउँ, यसको निम्ति चाहिँ ख्रीष्टले हाम्रो निम्ति बलिदान तिर्नु भएको। तर कतिचोटि हामी यही कुरालाई हामी उल्टो तरिकाले लिएर हामी खेद्छौँ है, अनि हाम्रो जीवनलाई चाहिँ हामी नष्ट गरिरहेको हुन्छौँ। हितोपदेश 6:11 हामी पढौँ, सरी 26
कुकुर आफ्नै बान्ता खान फर्किन्छ, त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोऱ्याउँछ।
है। हामीले चाहिँ यदि ख्रीष्टमा आएपछि हामीले पाप के कुरा हो भनेर हामीले थाहा पाए पाए पनि फेरि हामी त्यो फर्किन्छौँ भने चाहिँ हामी मूर्ख हो है। अनि त्यो कुरा चाहिँ हामी फेरि पापमा फर्किनु भने चाहिँ हामीले के गर्नु हो, कुकुरले आफ्नै बमिट खाए जस्तै हामीले पापलाई फेरि दोहोऱ्याउनु हो है। यो कुरा चाहिँ हाम्रो लागि च्यालेन्जिङ छ। हामीले एकचोटि लडेको पापमा हामी फेरि फेरि लड्दैछौँ भने चाहिँ हामीले त्यहाँ चाहिँ हामीले कहिले पनि हामीले प्रयास गरेको छैनौँ क्या त्यो पापलाई जित्ने है। अनि हाम्रो बल र शक्तिले हुँदैन, हामीले ख्रीष्टलाई कहिले पनि हामीले सहायता मागेको छैन होला है। तपाईँहरू आफ्नो म अनि साथै तपाईँहरू सबैजनाले एकचोटि याद गरौँ कुन चाहिँ पापमा चाहिँ हामी गिरिरहेको छौँ यो समय, अनि त्यो कुराबाट हामी उठ्न सकेको छैनौँ। कारण के भन्दै गर्दाखेरि हाम्रो इच्छा चाहिँ हामी त्यहाँबाट निस्किने नै छैन क्या। हामीले त्यसमा चाहिँ यति साह्रो हामीले कम्फर्ट पाइसकेको छौँ कि हामी त्यो कुराबाट निस्किनै खोज्दैनौँ है। अनि हामीले यो कुरालाई हामीले जब चाहिँ हामी याद गर्छौँ अनि थाहा पाउँछौँ भने चाहिँ हाम्रो जब चाहिँ हामी ख्रीष्टलाई हामी सहायता माग्छौँ भने चाहिँ त्यो कुराबाट हामीलाई निकाल्नुहुन्छ। आमेन। अनि अर्को चाहिँ हामी पढौँ पहिलो कोरिन्थी 10:13। पहिलो कोरिन्थी 10:13, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। आमेन। परमेश्वरले चाहिँ हामीलाई कहिले पनि हामीले पारै नगर्न सक्ने परीक्षा चाहिँ हामीलाई दिनु हुँदैन क्या है। हामीमा त्यो परीक्षा चाहिँ मानिसको जीवनमा चाहिँ कहिले पनि त्यो परीक्षा आउँदैन, तर साथसाथै उहाँले के पनि दिनुहुन्छ, उम्कने बाटो पनि दिनुहुन्छ। जब हामी गाह्रो अप्ठ्यारोमा पर्दछौँ तब चाहिँ हामी हाम्रो संसारको कुरालाई हामी अगाडि राखी पठाउँदछौँ क्या। हामी त्यो कुरालाई हामी कहिले पनि हामी लड्नु चाहँदैनौँ। हाम्रो विश्वास जब चाहिँ हाम्रो जाँच भइरहेको हुन्छ विश्वासको, तब चाहिँ हामी हारी पठाउँदछौँ। किन भन्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरमा भर नपरेको कारणले हो है। अनि हामीले हेर्दै गऱ्यौँ भने मत्ती 16:14मा, 24मा, 16:24मा यसो लेखिएको छ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आमेन। यो चाहिँ ख्रीष्टको पछि लाग्नु भनेको चाहिँ चेला बनिनु हो क्या। अनि हामीले यदि आएको परीक्षालाई हामीले पार गर्न सकेको छैन भने, हाम्रो ख्रीष्टमा आएको हाम्रो बोझहरूलाई हामीले उठाउन सकेको छैनौँ भने चाहिँ हामी चाहिँ ख्रीष्टको चेलादेखि हामी धेरै पर बसिरहेछौँ। हाम्रो जीवनमा चाहिँ हामीले आएर हाम्रो सेवा गर्ने मात्रै सेवक होइन, तर ख्रीष्टलाई पछ्याउने हामी चेला हुनुपर्दछ। अनि चेलाले मात्रै आफ्नो गुरुलाई चिन्दछ है। हामीले ख्रीष्टलाई चिनेको छ कि छैनौँ त? यो कुरा पनि हाम्रो जीवनमा हामीले याद गर्नुपर्दछ। अनि हामीलाई उहाँले उम्कने बाटो पनि देखाउनुहुन्छ, तर त्यो कुरा चाहिँ हामी कहिले चाहिँ हामी थाहा पाउँछौँ कि परमेश्वरको आवाजलाई हामी कसरी चाहिँ थाहा पाउनु त? कसरी चाहिँ उहाँले हामीलाई त्यो उम्कने ठाउँहरू बनाउनु भएको छ भनेर उहाँको स्वरलाई चाहिँ कसरी चिन्ने त है? परमेश्वरले मलाई उम्कने बाटो देखाउनुहुन्छ होला भनेर हामी सोध्छौँ, तर यदि हामी त्यो अनुसारको जीवन जिएका छैनौँ भने हामी त्यो कुराबाट हामी जित्नै सक्दैनौँ क्या। गलाती 5:16 हामी सबैजनाले खोलौँ।
छु। पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर।
आमेन।
आमेन।
हाम्रो गलाती 5:16 भनेको छ पवित्र आत्माद्वारा हिँड्ने। जब चाहिँ हामी पवित्र आत्मालाई हामी सहायता माग्दछौँ, जब चाहिँ हामी पवित्र आत्माका हामी आवाजहरू जब हामी सुन्न थाल्दछौँ अनि उहाँले हाम्रोलाई के भन्नुहुँदैछ त है, हामीले हेऱ्यौँ भने चाहिँ पुरानो कुरा, पुरानो पुस्ताको लागि चाहिँ परमेश्वरले आवाजहरू दिनुहुन्थ्यो क्या, उहाँले झारीबाट है, अनि त्यो कुराहरूबाट अगमवक्ताहरूबाट बोल्नुहुन्थ्यो। तर हाम्रो निम्ति चाहिँ नयाँ करारहरूको निम्ति चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। जसले चाहिँ हामीलाई हरेक समय चाहिँ हामीलाई सहायता गर्नुहुन्छ है। पवित्र आत्मा हामी कतिचोटि विश्वास गर्दैनौँ चाहिँ परमेश्वर चाहिँ हामीसँग कसरी चाहिँ बोल्नुहुन्छ होला भनेर। हामी भित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माले जहिले पनि हामीसँग बोल्नुहुन्छ। तर हामीले हाम्रो सुन्ने कान चाहिँ हामीले कति तिखो पारिरहेछौँ त है। हाम्रो आत्मिक जीवन जियाइ अनुसारको अनुसार हाम्रो कान सुनाइ हुन्छ। आफ्नो जीवनलाई हामीले जब परमेश्वरतिर हामी जति ढल्काउँछौँ त्यति नै उहाँको आवाजलाई सुन्न थाल्दछौँ। जति हामी परमेश्वरलाई खोज्दछौँ त्यति उहाँको नजिक आउँछ अनि उहाँले अझ हामीलाई बढी शक्तिशाली बनाउनुहुन्छ। आमेन। यो कुरा गर्नको लागि चाहिँ हामीले बलिदान तिर्नु पर्दैन क्या, हामीले ठुल्ठुलो भाकल गर्नु पर्दैन है। हामीले ख्रीष्टलाई विश्वास गर्नुपर्छ। अनि त्यसपछि चाहिँ हाम्रो विश्वासीको एकदमै नराम्रो बानी भनेको चाहिँ बाइबल नपढ्ने, यो कुरालाई हामीले पछ्याउनै पर्दछ। बाइबल पढ्ने अनि प्रार्थना गर्ने, उपवास बस्ने अनि आफ्नो जीवन जियाइ चाहिँ हामीले परमेश्वरतिर ढल्काउनु पर्दछ है। हाम्रो इच्छा चाहिँ कसकोतिर छ क्या? हामीले जब चाहिँ हामी परमेश्वरलाई भेट्ने इच्छा गर्दछौँ तब त उहाँलाई हामी भेट्छौँ है। हरिणले पनि के गर्दछ? खोलातिर, खोलाको के गर्दछ? खोजी गर्दछ नि है। अनि यो चाहिँ हामी सबैजनाको लागि एउटा उम्कने बाटो है, जब हामी परमेश्वरमा बढ्दछौँ। अनि अर्को भनेको चाहिँ किन हामीलाई यो चुनौती वा रोजाइ आउँदछ क्या? जब पनि हामी यसो याद गरौँ, परमेश्वर र हामीलाई जहिले पनि संसारको कुराबाट, हाम्रो लालचबाट, हाम्रो पापबाट चाहिँ किन चाहिँ हामीले जहिले पनि हामीले चुन्नुपर्ने हुँदछ है? कि परमेश्वरले हामीलाई यतिसम्म हामीलाई किन चाहिँ गर्नु भइरहेको छ? जस्तै कतिचोटि हाम्रो जीवनमा हामीलाई त्यो खालको पनि मोडमा आउँदछ। तर फेरि हामीले याकुबमा पढ्यौँ भने चाहिँ एकदमै हामीले सोचे भन्दा फरक छ क्या। याकुब 1:13 हेरौँ त हामी सबैजनाले। याकुब 1:13 यसो लेखिएको छ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नो खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ है। हाम्रो परीक्षा आउनुको कारण चाहिँ, हाम्रो रोजाइको कारण चाहिँ के गर्दाखेरि भन्दाखेरि हाम्रो पापी स्वभावले गर्दाखेरि, हाम्रो पुरानो पापी स्वभाव अनि हामीलाई पाप गर्ने त्यो चाहनाहरू अझै हाम्रो जीवनमा भएको कारणले गर्दा मात्रै हो है। अनि हामीले जब चाहिँ हामी यो कुरालाई हामी जित्न थाल्दछौँ तब चाहिँ हामी हरेक परिस्थितिमा, आमेन। अनि अर्को भनेको चाहिँ हामीले किन परमेश्वरलाई रोज्नु पर्दछ अथवा ख्रीष्टलाई हामीले किन रोज्नु पर्दछ त है। रोमी 6:23 हेरौँ, 23, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको शक्ति सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। यहाँबाट हामी हेर्न सक्छौँ, हामी पापलाई रोज्यौँ भने चाहिँ हाम्रो निम्ति के छ त? मृत्यु छ। तर ख्रीष्टलाई रोज्यौँ भने चाहिँ हाम्रो सित्तैमा हामीलाई जीवन छ अनि हामीलाई अरू पनि छ, हामीलाई परमेश्वरको सन्तान हुने अधिकार छ है। परमेश्वरको सन्तान हुने अधिकार भनेको चाहिँ कहाँसम्मको होला? जसले चाहिँ सबै पृथ्वी, सबै संसार, सबै ब्रह्माण्ड बनाउनु भयो, अनि उहाँको चाहिँ सन्तान हुने हामीले त्यो हक पाएका छौँ, जो चाहिँ ख्रीष्टद्वारा हो। आमेन। अनि अर्को भनेको चाहिँ हाम्रो रोजाइ चाहिँ हुन्छ। आजको वचन यति नै छ। अनि अर्को चाहिँ हाम्रो रोजाइ चाहिँ हामीले कसलाई रोज्दैछौँ है? के हामीले पाएको ख्रीष्टबाट पाएको त्यो स्वतन्त्रतालाई हामीले कसरी चलाउँदैछौँ, यो कुरा हामीले याद गरौँ। अनि